म तपाईहरुलाई साँदेको गुन्द्रुक भटमास बनाएर देखाउँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ गुन्द्रुक, भटमास, जुन कलरको भटमास युज गरे पनि हुन्छ, नुन, रातो खुर्सानीको धुलो, बेसार, मेथी, अदुवा लसुन मसिनो मसिनो गरेर काटेको, बोइल गरेको गोलभेडा, कागती, प्याज, धनियाँ र हरियो लसुन। हरियो लसुन चाहिँ अप्सनल हो, युज नगर्दा पनि हुन्छ छैन भने। अनि तेल। सुरुमा गुन्द्रुकलाई 5 मिनट जति तातो पानीमा भिजाउने। मैले चाहिँ राम्ररी सफा गर्नको लागि तातो पानीमा भिजाएको हो। 5 मिनट जति भिजाइसकेपछि यसलाई निचोरेर अर्को भाँडोमा हाल्ने। अब यो गुन्द्रुकलाई फेरि एकचोटि सफा पानीले पखाल्ने। यो गुन्द्रुकको सबै पानी निचोरिसकेपछि चाहिँ गुन्द्रुक साँध्नको लागि रेडी हुन्छ। अब यो गुन्द्रुकलाई एकछिन साइडमा राखेर एउटा प्यानमा थोरै तेल तताउने। तेल तातिसकेपछि यसमा भटमासलाई 5-6 मिनटको लागि चलाउँदै फ्राई गर्ने। 5-6 मिनट फ्राई गरिसकेपछि भटमासको बोक्रा फुटेको देखिन्छ। त्यसपछि भटमासलाई एउटा प्लेटमा झिक्ने। अब अघि भिजाएको गुन्द्रुकमा भटमास, हरियो धनियाँ, हरियो लसुन, प्याज, दुईटा बोइल गरेको गोलभेडा, मसिनो गरेर काटेको अदुवा लसुन, नुन, खुर्सानीको धुलो अनि कागती हाल्ने। सबै हालिसकेपछि यसलाई झान्नको लागि अब एउटा प्यानमा तेल तताउने। तेल तातिसकेपछि यसमा मेथी फुराउने। मेथीलाई ब्राउन कलरको नभएसम्म फ्राई गर्ने। मेथी ब्राउन भइसकेपछि हिट अफ गरेर यसमा बेसार हाल्ने। अब यो बेसारलाई यसरी तेलमा मिक्स गरेर यसलाई गुन्द्रुकको माथि खनाउने। अब यो सबैलाई राम्ररी मिक्स गर्ने। सबै राम्ररी मिक्स गरिसकेपछि साँदेको गुन्द्रुक भटमास रेडी हुन्छ। तपाईलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। Thank you.